विशेष त सु प समावेशी विद्यालयमा आज यो 69औं राष्ट्रिय अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा हामीले थोरै भए पनि राहत दिनुपर्छ। फरक क्षमता भएका विद्यार्थी भाइ बहिनीहरूलाई समान स्वरूप हामीले उहाँहरूलाई पनि समाजसँग जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ आज यो अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसर पारेर हामीले यो सहयोग गरेका छौँ। र भर्खरै ओलानीबाट पनि हामी त्यहाँको हाम्रो के पढेला भन्नु हेमन्त बढेला ज्यूको क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले अलिकति राहत स्वरूप केही आर्थिक र तपाईँहरूको त्यसपछि थोरै खाद्यान्न सहयोग गरेर आएका छौँ। यो एउटा सामाजिक उत्तरदायित्वको अन्तर्गतको कार्यक्रम थ्रीडिभिएल बहुउद्देश्यीय सहकारी संस्थाले गर्दै आएको छ। समाजमा हाम्रो पनि केही प्रतिनिधित्व छ। तपाईँहरूसँग बचत मात्र होइन, तपाईँहरूलाई हामीले सहयोग पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथ विशेष यो कार्यक्रम आयोजना गरिएको हो। यसका लागि सम्पूर्ण थ्रीडिभिएल बहुउद्देश्यीय सहकारी संस्थाका प्रबन्धक, त्यसै गरी लोन अधिकृत लगायत सम्पूर्ण युवा साथीहरू र कर्मचारी साथीहरूले जुन सहयोग गर्नुभएको छ त्यसका लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सु प समावेशी विद्यालयको लागि पनि उहाँहरूलाई पनि एउटा प्रविधि मैत्री बनाउनुपर्छ। उहाँहरूले अब राष्ट्र ग्लोबलाइजेसन भइसक्यो, सम्पूर्ण देशहरू ग्लोबलाइजेसन भइसके र उहाँहरूको क्षमता अनुरूप काम गरेर टेक्नोलोजीमा पनि उहाँहरूलाई अगाडि बढाउनुपर्छ र उहाँहरूले कम्प्युटरमै बसेर पनि विश्वका कुराहरू चाहिँ देख्न पाउन् र उहाँहरूको क्षमता अनुसारको एउटा अन्तर्राष्ट्रिय लेभलको त्यस्तो किसिमको चाहिँ टेक्नोलोजी प्रयोग गरेर उहाँहरूले बसेरै काम गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुराहरूलाई पनि हामीले दिमागमा राखेका छौँ। त्यस्तो किसिमको फरक क्षमता भएका साथीहरूलाई पनि त्यसरी उहाँहरूलाई ग्लोबलसँग जोडेर उहाँहरूको आयस्रोत बसेरैको चाहिँ बसेरै पनि आयस्रोत कमाउन सकिन्छ, व्यवसायसँग जोड्न सकिन्छ, युवा उद्यमशीलतासँग जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ एउटा फरक भिजन र फरक प्लान लिएर हामी आइरहेका छौँ र त्यसका लागि पनि हामी सु प समावेशी विद्यालयहरूलाई जोड्ने प्रयास गर्नेछौँ। धन्यवाद।